Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनमा चाहिँ कङ्ग्रुएन्ट ट्रायङ्गल्सको बारेमा पढाइरहेको थिएँ, जसमा चाहिँ हामीले कङ्ग्रुएन्सीको लागि चाहिने एक्जियमहरूको बारेमा पढ्यौँ है। अनि त्यससँग रिलेटेड केही इक्जाम्पलहरू हेऱ्यौँ है, कसरी कङ्ग्रुएन्ट हुन्छ भन्ने विषयमा। र अहिलेको सिरिजमा चाहिँ हामीले आज चाहिँ यससँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू भन्नाले न्युमेरिकल भन्नाले त्यो भ्यालुहरू पत्ता लगाउनु पर्ने यस्तै यस्तै हुन्छ कङ्ग्रुएन्ट ट्रायङ्गलको है। त्यो चाहिँ सुरु गरौँ है। म पहिला एउटा इक्जाम्पलबाट स्टार्ट गर्छु अनि हामी सुरु गर्ने है त। Find the value of x in the following pairs of congruent triangle. Also write the sizes of corresponding angles. Corresponding angles and corresponding sides. Corresponding sides भनेको छ है। पहिला क्वेसन नम्बर आईमा छ र यस्तो ट्राइएङ्गल छ हामीसँग र यही ट्राइएङ्गललाई अर्को पारेर यतापट्टि पनि छ यस्तो। अन्त यो भयो दुईटा ट्राइएङ्गल। अनि यो चाहिँ ए भयो, यो बी भयो, यो सी भयो। यो चाहिँ 4.2 सेन्टिमिटर दिएको छ, यो 3.5 सेन्टिमिटर दिएको छ, अनि यसलाई 80 डिग्री भनेर भनेको छ, यसलाई 45 डिग्री भनेर भनेको छ, यसलाई 45 डिग्री भन्छ, यसलाई 55 डिग्री भन्छ, x प्लस 1 सेन्टिमिटर अनि x प्लस 0.5 सेन्टिमिटर। यो क्यू छ, यो पी छ, सरी पी छ, यो आर छ है। ल, हामीलाई x को भ्यालु पत्ता लगाउनु पर्नेछ है। कसरी पत्ता लगाउन सकिन्छ त भन्दाखेरि यसमा चाहिँ के छ भन्दा हाम्रो हेर्नुहोस् है, पहिला कङ्ग्रुएन्ट साइडहरूलाई म मार्क गरिदिन्छु है। यो 80 डिग्रीवाला, यो वाला र यो वाला करेस्पोन्डिङ हो, अनि 45 डिग्रीवाला कुन छ, यो वाला र यो वाला, अनि बाँकी रहेको वाला चाहिँ यो र यो, यो चाहिँ करेस्पोन्डिङ हो। अब 45 भनेपछि करेस्पोन्डिङ साइड इक्वल हुने भएर यो र ए एङ्गल इक्वल हुने भएर यो आयो 55 डिग्री है। अनि यो 55 डिग्री आयो, यो चाहिँ लेखिदिइहालौँ है सुरुमा। Here triangle ABC is congruent to कुनसँग congruent छ, PQR सँग। त्यही भएर हाम्रो कुन एङ्गल चाहिँ हो भर्खर निकालेको ए, एङ्गल ए भनेको एङ्गल पीसँग इक्वल हुन्छ, यो भनेको कति 55 डिग्री। त्यस पछाडि अर्को चाहिँ हामीले के देख्न सक्छौँ भन्दा 80 डिग्री र 45 डिग्रीलाई जोड्ने, 80 डिग्री र 45 डिग्रीलाई जोड्ने भनेको 80 डिग्री र 45लाई जोड्ने है। यो 80 डिग्री भइहाल्यो, यसलाई र यसलाई जोड्ने, यो दुईटा इक्वल हुनु पर्यो भनेपछि this is corresponding to this भने पछाडि के भन्न पाइयो त हामीले x plus 1 centimeter equals to 3.5 centimeter or x equals to 3.5 minus 1 is equals to 2.5 centimeter भने पछाडि x को भ्यालु 2.5 आइहाल्यो क्या अरे। अनि x को भ्यालु पत्ता लागिसके पछाडि अर्को चाहिँ अब हामीलाई के गर्नुपर्ने छ, अर्को अननोन एङ्गल भनेको कुन हो, यो 55 निकालिहालेँ, त्यो पनि भइहाल्यो। अर्को एउटा एङ्गल बी भनेको चाहिँ एङ्गल क्यू है, angle Q is equals to angle B is equals to कति भयो, यो एउटा एङ्गलको कुरा भयो, यो भनेको 80 डिग्री, अर्को एङ्गलको पनि कुरा भयो। अब हामी जाउँ अर्को, अझै अर्को एङ्गल, अर्को एङ्गल भनेको चाहिँ कुन छ? सीवाला। सीवाला भनेको angle C is equals to angle अर्को 45, angle R, angle R is equals to 45 degree। एङ्गलहरूको कुरा सकियो। अनि एउटा साइडहरूको कुरा पनि त्यहाँनिर भइसक्यो है। त्यस पछाडि अर्को चाहिँ हामीलाई 3.5 वाला योवाला साइड, योवाला साइडको लागि है, एङ्गलको लागि चाहिँ यतापट्टि, साइडको लागि यतापट्टि है। यो भनेको अगाडिको 3.5 वाला भनेपछि BC is equals to QR भइसक्यो। अब QP is equals to, QP भनेको के छ? 55 र 80लाई जोड्ने, 55 र 80लाई जोड्ने भनेको यो हो, भनेपछि एबी, एबी भयो है, एबी। अनि भनेपछि एबी भनेको कति आयो? अर क्युपी भनेको चाहिँ पहिला सुरुमा x plus 0.5 is equals to AB, or x भनेको 2.5 plus 0.5 is equals to AB, or AB is equals to 3। यो पनि भयो है, एबीको मेजर पनि आयो। एबीको मेजर आइसके पछाडि अर्को भनेको पिआर र एसीवाला, PR is equals to AC is equals to कति भयो? PR equals to AC equals to 4.2 centimeter। ल सकियो है। अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन छ, क्वेसन नम्बर आइआई चाहिँ राइट एङ्गलवाला छ। यस्तो छ है। अनि यो दुइटालाई चाहिँ हामीले देखाउनु पर्ने, यसको करेस्पोन्डिङ एङ्गलहरू र साइडहरू चाहिँ पत्ता लगाउनु पर्ने है। इएफ वाइ जेड र एक्स भनेको छ, यहाँनिर 90 डिग्री छ। यसलाई 3x minus 1.5 centimeter, अनि यसलाई चाहिँ x plus 0.5 centimeter, अनि यो चाहिँ 40 डिग्री। हामीलाई अर्को दिएको छ, यो 50 डिग्री भनेर दिएको छ, 50 डिग्री है। अनि 2x minus 1 centimeter, यो चाहिँ 4.5 सेन्टिमिटर है। अब यहाँ हेर्नुहोस् त, 90 डिग्री र 90 डिग्रीवाला एङ्गलको यतापट्टि लेख्ने, अर्कोको उतापट्टि लेख्ने है। एङ्गलवाला भनेको पहिला सुरुमा 90 डिग्रीलाई इक्वल देखाउँ, इडिएफ होइन, यो भनेको DEF is equals to 90 degree, DF is equals to उतापट्टिको 90 degree पनि Z XYZ is equals to 90 degree, योवाला सकियो। अब यो 40 डिग्रीवाला हेर्नुहोस् है, यो 40 भनेको छ अनि यहाँनिर 50 भनेको छ, भनेपछि अब यो 50 र 40 त इक्वल हुने कुरा भएन, भनेपछि यो चाहिँ हो भन्ने थाहा हुन्छ है यहाँबाट। Angle EDF is equals to angle YXZ is equals to 40 degree। त्यसै गरी अर्को छ यहाँनिर एङ्गल, अर्को एङ्गल कुन भयो? अर्को 50 डिग्रीवाला भनेको चाहिँ angle EFD is equals to कति भयो? Angle YZX is equals to 50 degree। डिग्रीवाला सकियो। अब साइडवाला, एङ्गलवाला सकियो, साइडवाला है। 50 डिग्री, 50 डिग्री र 40 डिग्रीलाई जोड्ने भनेको हाइपोटिनस हो, यो भनेको यो भयो। ल पहिला हाइपोटिनसको काम गर्नु पर्दाखेरि डिएफ is equals to के भयो? एक्स जेड भयो, or 3x minus 1.5 is equals to 4.5 centimeter भयो। अर योलाई मैले यता लगेको 3x is equals to 4.5 plus 1.5 is equals to 6 भयो, or x is equals to 6 by 3 भनेको 2 भयो। ल एक्सको भ्यालु 2 आयो है, एक्सको भ्यालु 2 आयो। अनि DF is equals to 4.5 त भइहाल्यो, डिएफ यो भयो, यो वालाको सकियो है। अब 50 डिग्री र 90 डिग्री जोड्ने, 50 डिग्री र 90 डिग्री जोड्ने वाइजेड, त्यसै गरी यतापट्टिको चाहिँ यो है, EF is equals to YZ, or EF भनेको x plus 0.5 is equals to YZ, or x भनेको 2 plus 0.5 is equals to YZ, or YZ is equals to 2.5। यो पनि भइहाल्यो है। ल यो वाला पनि सकियो। अब 90 डिग्रीलाई र 40 डिग्रीलाई जोड्ने, यो वाला र यो वाला है, भनेको 2x minus 1, अनि DE is equals to XY or DE is equals to 2x minus 1 is equals to 2 times 2 minus 1 is equals to 4 minus 1 is equals to 3 centimeter, centimeter, centimeter है। ल, सकियो यो पनि। यसरी चाहिँ हामीले अब यहाँ भएको प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नेछौँ। यसको लागि चाहिँ अब हामी जाउँ, अब यस पछाडि योसँग रिलेटेड एक्सर्साइज चाहिँ सल्भ गरौँ है। क्वेसन नम्बर 3 मा छ। एक्सर्साइजमा के भनिरहेको छ? ठ्याक्कै क्वेसन त्यही हो है, क्वेसन त्यही हो। त्यही भएर मैले क्वेसन लेखिनँ, डाइरेक्ट मैले फिगर बनाइहालेँ डाइरेक्ट है। क्वेसन चाहिँ त्यही नै हो है। सुरुको चाहिँ एक्ज्याक्ट छ, केही त्यस्तो गाह्रो छैन। 5.5 centimeter, B angle X, X plus 1.3 centimeter, A 85 degree, X centimeter है। अनि यो चाहिँ 35 डिग्री, यो चाहिँ 60 डिग्री, अनि यो चाहिँ 3.2 सेन्टिमिटर। अनि यहाँनिर दिएको छ पी, क्यू र आर। गिभन कुरा के छ? Given ABC triangle is congruent to triangle PQR, यो कुरा दिएको छ है। अब हामी सुरुमा यतापट्टि एङ्गलको गर्ने, उता राइट साइडमा अर्को लेन्थवाला गर्ने है, साइडवाला गर्ने। एङ्गलवालाको लागि यहाँनिर के दिएको छ? यसको करेस्पोन्डिङ एङ्गल भनेको यो हो भने पछाडि angle BAC is equals to angle QPR is equals to 85 degree। अनि यसको करेस्पोन्डिङ यो हो भने पछाडि angle ABC is equals to angle PQR is equals to 35 degree। अनि यसको करेस्पोन्डिङ भनेको यो हुन्छ भने पछाडि कति आयो? Angle ACB is equals to angle PRQ is equals to 60 degree। ल, यो कुरा भयो है। यो कुरा भइसके पछाडि अब हामी जाउँ साइडको लागि। साइडको लागि चाहिँ यहाँनिर करेस्पोन्डिङ साइडहरू के के भयो? यो सबैभन्दा लेन्दी छ, यो नि सबैभन्दा लेन्दी छ भने पछाडि BC is equals to QR यिनीहरू कोरेस्पोन्डिङ हो र यो भनेको 5.5 सेन्टिमिटर। अनि अब यहाँ के दिएको छ? एक्स सेन्टिमिटर र 3.2 सेन्टिमिटर भने पछाडि AC is equals to PR is equals to X is equals to 3.2 centimeter है। अनि अर्को हामीलाई के चाहिएको छ? अब योवाला भनेको AB is equals to PQ is equals to X plus 1.3 centimeter is equals to 3.2 plus 1.3। यो भनेको कति आयो? 4.5 सेन्टिमिटर भयो है। ल, अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा चाहिँ हामीलाई दिएको छ ल, कस्तो मिलेन। ल, यो फिगर दिएको छ। ल, यसरी दिएको छ है। यो भयो दुईटा फिगर। अनि यहाँनिर चाहिँ के दिएको छ? डब्ल्यू भनेर दिएको छ, यहाँनिर एक्स दिएको छ, यहाँनिर वाइ दिएको छ, एक्स सेन्टिमिटर दिएको छ। अनि यो चाहिँ एफ भनेको छ 2.5 सेन्टिमिटर दिएको छ र यो ई दिएको छ। अनि यतापट्टि चाहिँ 2x minus 1.5 centimeter दिएको छ। अनि यसलाई डी भनेको छ, अनि 115 डिग्री। यो भनेको चाहिँ केही दिएको छैन। यसलाई चाहिँ 45 डिग्री दिएको छ र यसलाई चाहिँ 20 डिग्री दिएको छ। अनि यसलाई चाहिँ x plus 3.5 centimeter भनेर भनेको छ है। ल, अब हामीलाई यहाँनिर के देखिन्छ भन्दाखेरि पहिला एङ्गलको काम गरौँ। Here WXY is congruent to EFDEF। अब सुरुमा हेर्नुहोस् है, सबैभन्दा ठुलो एङ्गल कति छ? सबैभन्दा ठुलो एङ्गल भनेको 115 छ। भने पछाडि मैले के भन्ने भएँ त? Angle WXY is equals to angle FED is equals to 115 degree। त्यस पछाडि हाम्रो यो वाला र यो वाला चाहिँ करेस्पोन्डिङ छ, यही दुईवटा करेस्पोन्डिङ छ है। यहाँ 45 डिग्री भनेर दिएको रहेछ, यो 45 डिग्री, त्यही भएर भने मैले खासमा बुक हेरेर यहाँ र 45 डिग्री र 115 वाला छ नि त यो, भनेपछि त्यही भएर करेस्पोन्डिङ भनेको हो। त्यो साइडवालालाई चाहिँ मैले यता लेखेँ है। पहिला 45 डिग्री एउटै देखाउने हो कि। ल, angle EFD is equals to angle XYW भनेको 45 डिग्री। अब रिमेनिङ भनेको यहाँ 20 छ, यहाँको रिमेनिङ इक्वल हुनु पर्यो। भने पछाडि angle EDF is equals to angle XWY भनेको 20 डिग्री। एङ्गलको कुरा भयो। अब साइडको कुरा, साइडको लागि चाहिँ XY is equals to FE or x centimeter equals to 2.5 centimeter। एक्सको value निस्कियो। अब सबैभन्दा लेन्दी भनेको यो हो, सबैभन्दा लेन्दीवालालाई गरौँ है। यो भनेको डब्लुएक्स डब्लुवाई अर यो भनेको कति आयो? X plus 3.5 centimeter is equals to FD। FD भनेको यति, जबकि एक्सको भ्यालु त 2.5 हो। 2.5 plus 3.5 is equals to FD or FD भनेको आयो 6 सेन्टिमिटर। यो पनि सकियो है। ल, अब बाँकी रहेको भनेको यो भाग र यो भाग हो। भने पछाडि डब्लुएक्स र ED, WX is equals to ED or डब्लुएक्सको value थाहा छैन, इडीको चाहिँ 2x minus 1.5। यो भनेको कति आयो? 2.5 times 2 minus 1.5। यो भनेको कति आयो? 2.5 भनेपछि 5 minus 1.5 equals to 3.5। ल, सकियो है। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ क्वेसन नम्बर सीमा। यो चाहिँ हाम्रो राइट एङ्गल ट्राइएङ्गल हो है। यो एउटा ट्राइएङ्गल छ र हाम्रो राइट एङ्गल यहाँ र यहाँ परेको छ है। अनि यसलाई चाहिँ आर भनेको छ, यसलाई पी क्यू, अनि यसलाई एल के र एम, अनि यो चाहिँ 38 डिग्री, अनि एक्स प्लस 0.8। अनि एक्स प्लस 2.3। ल, अब चाहिँ हामीले काम गरौँ। यहाँनिर के भनेको छ? Triangle PQR is congruent to triangle LKM, KLM होला सायद, ठिक छ। अब एङ्गलहरूको कुरा गरौँ। 90 डिग्री 90 डिग्रीलाई इक्वल देखाउँ। Angle PQR is equals to angle LKM is equals to 90 degree completed। अब अर्कोवाला एङ्गल भनेको चाहिँ यहाँनिर के छ भन्दाखेरि यो दुइटामा लिस्ट एङ्गल। अब हेर्नुहोस् है, यो कुनै पनि एउटा राइट एङ्गल ट्राइएङ्गल छ भने त्यसको चाहिँ 45 डिग्रीभन्दा बढी चाहिँ अलि अब 45 डिग्री भयो भने एक्ज्याक्ट हुन्छ है। जस्तै कुनै पनि राइट एङ्गल ट्राइएङ्गलमा दुइटै 45 डिग्री भयो भने यस्तो हुन्छ, यो र यो एक्ज्याक्ट देखिन्छ है, यो र यो एक्ज्याक्ट देखिन्छ। तर यदि एउटा कुनै त्यसमा 45 भन्दा कम भयो भने अभियसली अर्को चाहिँ 45 भन्दा धेरै देखिन्छ, त्यो हेर्दै थाहा हुन्छ कि है। हेर्नुहोस् न, यो 45 भन्दा कम छ, त्यही भएर यो धेरै देखियो र यो त 90 डिग्री कन्सट्यान्ट नै भइहाल्यो। त्यसै आधारमा हेर्नु पर्दा यो र यो चाहिँ लिस्ट छ, यो र यो लिस्ट भएको हुनाले हामीले के भन्यौँ? Angle RPQ is equals to angle LMK is equals to 38 degree। अब अर्कोको एङ्गल पत्ता लगाउनु पर्यो। अर्कोको एङ्गल भनेको फेरि अब राइट एङ्गल ट्रायङ्गलको केसमा के हुन्छ? यो एक्युट एङ्गलहरूको सम चाहिँ के हुन्छ? एक्युट एङ्गलहरूको सम भनेको 90 डिग्री हुन्छ। त्यसो भए अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा from right angle triangle PQR, P, Q र आर के हुन्छ त यहाँनिर angle P, sorry, QRP, angle QRP plus angle QPR is equals to 90 degree। Sum of acute angles in right angled triangle है, मैले यो आरएटी लेखेँ। अर क्युआरपीको भ्यालु त थाहा छैन। क्युआरपी is equals to के भयो त? क्युपिआरको भ्यालु 38 थियो, 90 degree minus 38 degree, यो भनेको कति आयो? 52 डिग्री। अल्सो के हुन्छ त? यसको करेस्पोन्डिङ भनेको यो हो भने पछाडि MLK, angle QRP is equals to MLK is equals to कति भयो? 52 डिग्री। यो भयो है। ल, अब साइडको लागि जाउँ। साइडको लागि चाहिँ अब पहिला सुरुमा यहाँनिर 5.2 देखाएको थियो, यसलाई 5.2 है। सबैभन्दा लेन्दीवाला भनेको हाइपोटिनजलाई 5.2 देखाएको छ। हाइपोटिनजलाई भने पछाडि के भन्न पाइयो त यो साइडवालाको लागि है? Side RP is equals to ML or RP भनेको 5.2 centimeter equals to ML भनेको x plus 3.2 centimeter or x is equals to 3.2, sorry, 5.2 minus 3.2 भनेको 2 सेन्टिमिटर। एक्सको भ्यालु यो आयो है। एक्सको भ्यालु यो आए पछाडि अर्को एक्सको भ्यालु त आयो नि है बल्ल। अब हामीले अरूको निकाल्न त सकिहालिन्छ नि। 38 डिग्री र राइट एङ्गललाई जोड्ने भनेको यो र यो भनेको क्युपी र एमके, क्युपी र एमके है। QP equals to MK or QP equals to MK भन्ने बित्तिकै के भन्न पाइयो? QP is equals to x plus 2.3 centimeter is equals to 2 plus 2.3 centimeter is equals to 4.3 centimeter। यो भयो है। अब अर्को हामीलाई यो 52 डिग्री र अर्को जोड्ने भनेको यो दुइटा LK is equals to RQ or LK भनेको के छ? एलके भनेको, एलके को त केही दिएको छैन। अर्कोको चाहिँ x plus 0.8 centimeter दिएको छ। यो भनेको 2 प्लस 0.8 सेन्टिमिटर हो र यो भनेको 2.8 सेन्टिमिटर हो है। ल, यो पनि भयो। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यो भयो है। ल, ठिक छ है। अब यहाँनिर के के दिएको छ? यसलाई 30 डिग्री, यसलाई पनि 30 डिग्री, यो 64 डिग्री अनि यो 86 डिग्री, यो बी, यो ए, यो सी, यो ई, यो एफ, यो डी, यो 3.1 सेन्टिमिटर, यो 6.5 centimeter, x plus 2 centimeter, 2x minus 2 centimeter, 3.1 centimeter, 86। ल ठिक छ है। अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ सबैभन्दा यो 30 डिग्रीवाला सबभन्दा हाइयर एङ्गल भनेको यहाँ कति छ, यो वाला र यो वाला भने पछाडि पहिला सुरुमा here ABC is congruent to EDF triangle है। अब सबभन्दा हाइएस्ट एङ्गल भनेको ABC is equals to angle CFD भनेको कति छ, यो भनेको छ 86 डिग्री। अनि त्यस पछाडि अर्को 30 डिग्री त दुइटैमा इक्वल देखाएकै छ। Angle BCA is equals to angle FED भनेको 30 डिग्री। अनि त्यस पछाडि अर्को हामीसँग के छ, अर्को भनेको अब यो रिमेनिङ एङ्गल, यो भनेको चाहिँ angle CAB is equals to angle EDF is equals to कति भयो, यो भनेको भयो 64 डिग्री। अब डिग्रीको कुरा सकियो, अब लेन्थको है। सबैभन्दा लेन्थ लामो भएको यो दुईटा छ भने पछाडि हामीले के भन्न पाइयो, AC is equals to ED is equals to 2x minus 2 centimeter। अब त एक्सको भ्यालु चाहियो। एक्सको भ्यालुको लागि चाहिँ हामीले माथिको चुज गर्नुपर्ने छ। BC is equals to इएफबाट गर्न सकिने रहेछ। X plus 2 centimeter is equals to x centimeter 6.5 minus 2 centimeter भनेको 4.5 सेन्टिमिटर। अब यसैलाई मैले यहाँ ल्याएँ भने 2 times 4.5 centimeter minus 2 is equals to कति आयो, 7, 4.5 times 2 भनेको 9, 7 सेन्टिमिटर। अनि अर्को भनेको अब रिमेनिङ भनेको 3.1, जुन चाहिँ क्वेसनले नै दिएको रहेछ 3.1 भनेर, DF is equals to 3.1 centimeter र यो नै हाम्रो एन्सर भयो है। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेको क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ अब यो यस्तै खालको क्वेसनहरू सोधिन्छ है, यो क्वेसनहरू चाहिँ मजाले प्र्याक्टिस गर्नु पर्यो। त्यसै अब त्यस्तो गाह्रो पनि हुँदैन, सजिलैसँग सल्भ गर्न सकिन्छ है। ल सल्भ गर्नु होला अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।